हुनुपर्ने हो, खै किन भएन त?
के माया यस्तो छ, बिना स्वादको माया। तपाईँ साँच्चै भोलि हस्पिटल जाने र?
पर्सि जाने।
के को लागि?
ए खोकी निको भएन त्यही भएर।
साँच्चै हो?
खोकी ननस्टप लागिरहन्छ क्या, फेरि धेरै हाँस्यो भने पनि लाग्छ क्या मलाई त फेरि।
सुन्नु न मेरो कुरा। अनि यस्तो गाह्रो भएको रहेछ, घाँटी दुखाएर रहेछ, अनि किन तपाईँ पनिसमेन्ट खेल्न खोजेको त? कस्तो गाह्रो गाह्रो पनिसमेन्ट दिन्छ उनीहरूले।
घाँटी दुखेको होइन, खोकी लागेको हो।
अनि खोकी लागेकोमा घाँटी नदुखेको खोकी लाग्छ भने के?
घाँटी दुखेको छैन, खोकी मात्रै लागेको हो के।
जे भने चिसोमा पस्नुहुन्न कि तपाईँ चिसो खेल्नुहुन्छ भन्नुहुन्छ नि।
अब के गर्नु त, अनि पछि हट्नु त एउटा गेम खेलिसकेपछि।
तपाईँसँग सल्लाह गरौँ भनेको,
भन्नु न के सल्लाह?
मान्नु गर्नुहोस् ल।
हुन्छ।
यहाँ एकजना मिलनजी हुनुहुन्छ नि,
हजुर।
उहाँले भन्नुभएको थियो अहिले तपाईँ र चियावालेको जोडी एकदम सुहाउँछ, यसो म लगानी गर्छु, तपाईँ म्युजिक भिडियो खेल्नुहोस्, म लगानी गर्छु भन्नुहुन्छ, के छ?
आइयो। मलाई उल्लु सम्झिरहनु भएको छ?
तपाईँ उल्लु कि म उल्लु?
मलाई उल्लु बनाउनु खोजेको नि।
भ्युअर्स सोध्नुहोस्।
मलाई थाहा छैन, खै मैले सुनेको पनि छैन। भ्युअर्सको त भ्युअर्सले त के के भन्नुहुन्छ हुन्छ नि, कहाँ भ्युअर्स
होइन जे भने तर एउटा यदि उहाँले लगानी गर्ने भए तपाईँ गर्नुहुन्छ यस कि नो? अरे यार उहाँले 8000 मान्छेको सामुन्ने उहाँले प्रतिज्ञा गरेपछि उहाँले झुट बोल्नुहुन्छ होला? अझ मिलनजीले झुट बोल्नुहुन्छ होला?
नो।
म्युजिक भिडियो नखेल्ने, बेइज्जत भयो यार केटा हो। योभन्दा इन्सल्टहरू के हुन सक्छ यार। म त गएँ, तपाईँसँग काम छैन बोलेर म गएँ।
अब त्यो त मेरो इच्छाको कुरा हो नि त, मलाई खेल्ने इच्छा छैन, मलाई एक्टिङै आउँदैन, तर म किन खेल्छु भन्छु त नि, जुन कुरा मलाई आउँदैन।
मैले कुन से पिएचडी गरेको र एक्टिङमा?
तपाईँले त गर्नु भएको छ र पो त यत्रो एक्टिङ गर्नुहुन्छ, यस्तो खतरा पर्फर्मेन्स गर्नुहुन्छ, म अनि के मलाई केही आउँदैन, अनि म कसरी के म हाँस्ने मात्रै मुस्कान मात्रै दिने?
भयो, अबदेखि ब्रेकअप। मिलनजीको कुरालाई इग्नोर गर्नुभयो यार।
त्यस्तो होइन नि, नआउने कुरा गर्नु हुँदैन कि, जुन कुरा तपाईँसँग खुबी छ त्यही मात्रै गर्ने हो, खुबी नभएको कुरामा हाम फाल्नु हुँदैन। तपाईँसँग खुबी छ तपाईँ गर्नुहोस्, म त गर्दिनँ।
प्रकाश भुजेलले भनेको गर्थ्यो होला, मैले भनेको काम।
ए अघि पनि निकालेको थियो प्रकाश भुजेलले, साँच्चै कुरा निकालेको थियो म्युजिक भिडियोको कुरा, हिरोनी तपाईँलाई राख्छु रे, तपाईँको घरमै हिरोनी छ, म त खेल्दिनँ भनिदिएको सिधै हो भनेको थियो, यही कुरा गरेको थियो, साँच्चै बिर्सिरहेको थियो।
आजदेखि ब्रेकअप। बेइज्जत भयो यार मेरो, टु मच यार, टु मच यार। म गएँ चियावाली, म जान्छु, सुत्छु।
सुत्ने नि हो।
सुत्ने बेला मुड अफ गरिदिनु भयो यार। अलिकति हुन्छ हेरौँ भन्नेमा के हुन्छ, सिधै नभन्दै यार।
अनि त्यो त हो त नि, हुन्छ भनेर साँच्चै अनि कुरा अगाडि बढ्यो भने चाहिँ
होइन, let's see अथवा मेबी भन्न सकिन्छ नि, सिधै नो रे क्या। ठिक छ।
अनि म तपाईँलाई थाहा छैन सिधै सिधै बोल्छु भनेर, म कुरा घुमाएर बोल्दिनँ भन्ने कुरा तपाईँलाई थाहा भएकै कुरा हो त।
तपाईँले मेरो एक्टिङमा कुन से मैले पिएचडी गरेको छु र भने के?
तपाईँ जस्तो चलाक छु त म तपाईँ जस्तो चलाक छु।
अरे यार टिकटकको ब्रदर अंशु वर्माले म्युजिक भिडियो खेलिसक्यो यार। उसले कुन से एक्टिङमा पिएचडी गरे र? अहिले हाम्रो आयुष ब्रदरले फिल्म खेलिरह,
भन्दै
विराज भट्टको फिल्ममा।
अनि अरू?
अनि माग्ने बुढा हिरो भइसके।
अनि अरू?
बल्छी धुर्वेको फिल्म आउँदैछ, मिस पबी, आयुष एलिजाको म्युजिक भिडियो आइसक्यो, मिलियन भ्यू भइसक्यो। आज तपाईँलाई कुलबा हिरो।
कुलभाइ त हिरो बन्ने लायकै हुनुहुन्छ।
मैले नालायक भनेको होइन कि लायक हुनुहुन्छ मैले बुझेँ, तर
उहाँ त हिरै हो, हिरै हो, त्यो अगाडिबाटै हिरै हो।
मैले भन्न खोजेको टिकटकमा नि अहिले भाइरल भएपछि नि के फाइदा?
भन्दै जानुहोस्।
अहिले तपाईँलाई मलाई चाहिँ मान्छेले एउटै प्लेटफर्ममा देख्न खोजिरहेको छ कि के हुन्छ र यार, मान्छेको बिचमा सुटिङ गर्ने, म तपाईँलाई एकातिर लगाएर कुना कप्चा लाने होइन, सुटिङ गर्ने एक्टिङ गर्ने बास, तपाईँको बाटो फरक मेरो बाटो फरक। मैले भन्न खोजेको चाहिँ राम्रो मौका हुन सक्छ यो भनेको, किनभने घरिघरि तपाईँ ऋतु बसन्तलाई हिरोइन भन्नु पऱ्यो हामीले। मान्छेले टिकटकबाट स्ट्रगल स्टार भइसक्यो मान्छे यार, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ हाम्रो कुलबाजीमा कस्तो राम्रो फिल्म खेलिसक्नुभयो। मैले भन्न खोजेको के, टिकटकलाई राम्रो प्लेटफर्म, टिकटकलाई सदुपयोग गर्न सक्यो भने मान्छे भविष्य बन्छ। कस्तो कुरो गर्नु तपाईँले? कलौटेलाई हिरो मान्न पर्यो हामीले, मोडल ऋतु बसन्तलाई हिरो भन्न पर्ने हामीले। त्यही भएर हेर्नु चियावालाजी, अहिले तपाईँको फ्यान फलोइङ धेरै छ। सिधा कुरा भन्नुपर्दा 5-10 दिन अगाडि तपाईँको 200-300 भ्युवर्स आउँथ्यो भने 4000 5000 भ्युवर्स अहिले आउनु लाग्यो। अहिलेको जमाना अहिले तपाईँलाई मान्छेले धेरैले तपाईँलाई चाहिरहेको छन्, खोजिरहेको छन्। अनि त्यही भएर यस्तो बेलामा चाहिँ पब्लिकको डिमान्ड अनुसार एउटा राम्रो मजबुत पक्का गर्नु के थाहा, जुन विश्वकर्मा चिन्नुहुन्छ तपाईँले? आमालाई पल्ला रे साइलोले मोडल यस्तो राम्रो गीत सुपरहिट भइसक्यो। टिकटकदेखि नै उसले स्ट्रगल गरेको उनले, हेर्नुहोस् त। निकिसा डान्सर म्युजिक भिडियो खेलिसक्यो, सब टिकटकदेखि हो। उता गर्न सक्ने भने मलाई पो, म पो टाढा भएर म काठमाडौँ भएको आगो लाइन्थेँ। यदि म
काठमाडौँबाट चाहिँ के अरे पोखराबाट काठमाडौँ चाहिँ कुन चाहिँ टाढो होला? त्यो प्लेन चढेर त आधी घन्टा बाद पुग्छ काठमाडौँ।
यस्तो कुरा चियावालीजी, म चाहिँ अब सिधा कुरा भन्नुपर्दा पोखरा भनेको चाहिँ घुम्ने ठाउँ हो, घुम्नको लागि राम्रो कुरा हो यो ठाउँ है।
हजुर,
स्वर्ग, नेपालको स्वर्ग पनि भन्छ पोखरालाई। मौसम राम्रो छ, बस्ने ठाउँ राम्रो छ। तर जति पनि फिल्म आउँछ, स्टल गर्ने, गायक बन्ने, हिरो बन्ने सब काठमाडौँमा, किनभने काठमाडौँ भनेको राजधानी हो। जति पनि भिडियो एडिट हुने अनमनगरमा हुन्छ, त्यहाँ सबै कुरा काठमाडौँमा हुन्छ कि। त्यही भएर चाहिँ नजिक भएको भए मैले पनि अब अलिकति उ गर्थेँ, मैले पनि स्टल गर्थेँ होला, केही सङ्घर्ष गर्थेँ होला। तर हामी त पोखरेली परिवार, के अरे अब परिवार भएको मान्छे त्यही माथि गाह्रो हुन्छ नि त। तर यार तपाईँलाई अहिले पब्लिक डिमान्ड गरिरहेको छ यार,
तपाईँले मलाई फुर्काए उचाले पछारेको।
उचालेको होइन, उचालेको होइन, तपाईँलाई यति बेलाको यस्तो समय छ नि, यति बेला तपाईँको अनुहार बिक्छ यार।
ए भगवान्, त्यो 4 वर्ष अगाडि पनि म यस्तै भाइरल थिएँ, योभन्दा बढी भाइरल थिएँ, बुझ्नुभयो?
ठिक छ मैले बुझेँ, तर समयलाई युटिलाइज गर्न सक्नुपर्छ हौ चियावालीजी।
होइन होइन, मलाई त्यो फिल्डमा जाने छैन केही। तपाईँ नगर्नु न, मलाई इच्छै छैन, मलाई इच्छै छैन।
होइन मैले नजाने गाउँको बाटो किन सोध्नु भने जस्तो गङ्गु भन्छ, फेरि गङ्गु भन्छ केटा, अर्को नाम नले नले केटा, गङ्गुको नाम नले यार।
मलाई त्यो लाइनमा जाने हुन्थ्यो भने म योभन्दा 4 वर्ष अगाडि।
म त बोल्दिनँ अब चियावाल, तपाईँ मसँग म्युजिक भिडियो नखेलेसम्म म तपाईँसँग बोल्दिनँ है।
किनभने
तपाईँ मसँग म्युजिक भिडियो नखेलेसम्म म तपाईँसँग बोल्दिनँ।
मलाई मूर्ति जस्तो उभाइदिनु नि त म्युजिक भिडियोमा, म त चुप लगाएर बस्छु मात्रै।
ए बाबा हो, म त बोल्दिनँ यार। अनि तपाईँलाई प्यारालाइज भएको छ र कसले के यसो हाँसिदिने मुस्काउने कुन से, अनि अंशु वर्माले कुन से पिएचडी गरेको र एक्टिङमा भने खेले त म्युजिक भिडियो, आयुष एलिजेबल भिडियो खेले। अनि त के विश्वकर्मा मलाई ढले ढले ढले, जुन विश्वकर्मा कस्तो राम्रो नाच्छ, ऊ स्टार भइसक्यो। अरे यार टिकटकले नै मान्छेको भविष्य बनाइन्छ कि चियावाली सधैँ टिकटक होला नहोला, तर टिकटकलाई सदुपयोग गर्न सक्यो भने मान्छेको भविष्य बन्छ मित्र। के भनौँ मैले अब तपाईँलाई अब आफ्नै अब चिया नै ठिक लाग्छ, ठिक छ, आफ्नो काम त सबै कुरा समान नै हुन्छ कि। तर मैले भन्न खोजेको अब एउटा राम्रो मौका थियो यति बेला, दर्शकले डिमान्ड गरे अनुसार राम्रो हुनसक्यो भनेको। ल अब चियावाले चाहिँ छुट्नुपर्छ होला, मेरो त हेर्नु 12:30 भइसक्यो है, छुट्टो आजलाई।
हुन्छ हुन्छ,
यस्तो नराम्रो नसोच्नु ल, मैले यसो कुरा मात्र राखेँ है, केही पनि नराम्रो नसोच्नु ल।
सब जिस्किएको नि मलाई उल्लु बनाउन मलाई थाहा छैन र। प्लान गर्छु यो भन्न लगाए यसलाई यस्तो गर्ने, यहाँ संसारमा आश देखाउने मान्छेहरू धेरै छन्।
रोक्नु, म मिलनजीलाई जोइन गर्छु, रोक्नु, म मिलनजीलाई जोइन गर्छु। Milanji please if you have time है, यसो भनिदिनुहोस् त। तपाईँको कुरा उहाँलाई मजाक लाग्यो यार, तपाईँको कुरा मजाक लाग्यो यार।
हजुर, दर्शन म्याम दर्शन।
मिलनजी हेर्नुहोस् न, तपाईँको प्रस्ताव मैले राखेँ कि
हजुर हजुर,
लगानी म गर्छु, यति बेला तपाईँ दुइटा एकदम चिनेको अनुहार हुनुहुन्छ, बरु यसो म्युजिक भिडियोतिर यसो गर्नेमा म गर्छु भन्नु त उहाँले त सिधै नो भन्नुभयो, मलाई इन्ट्रेस्ट छैन यस्तो चाहिँ भन्नुहुन्छ यार।
मैले सिरियस भनेको थिएँ, किनकि मेरो लगानी त उठिहाल्यो नि, उठिहाल्छ नि, तनाव छैन नि मलाई।
त्यही त चियावालीजी, अब यति बेला दर्शकको डिमान्ड छ,
तपाईँहरूको जोडी सबैले मन पराइसक्यो, संसार वर्ल्ड यत्रो करोडौँ मान्छेले मन पराइसक्यो।
लगानी उठिहाल्छ नि, उहाँ त ढुक्क हुनुहुन्छ, प्रोड्युसर ढुक्क हुनुहुन्छ, तपाईँ किन यस्तो कन्फ्युजन त? हामीलाई कन्सेप्ट फिल्ममा स्टार फलोअप हुनु छ र यार, जाने खेल्दिने आउने बास, जब डाइरेक्ट प्रोड्युसरै उहाँ ढुक्क हुनुहुन्छ, तपाईँ किन मजाक गर्नुहुन्छ चियावाली?
खै त चिया हातमा पक्रेर लाटे जस्तो भइसक्यो नि, बोल्दैन।
मरिकाटै बोल्दैन केटी नि, एक्टिङ आउनु
बोल्छु कि म, अब तपाईँहरू बोलिरहनु भएको छ बोल्नु न भनेको, आफूभन्दा सिनियर बोल्दाखेरि म चाहिँ त्यति धेरै बोल्दिनँ क्या, त्यही भएर।
हामी सबै बराबर हो कि सिनियर जुनियर कोही पनि छैन।
अब हजुरभन्दा चाहिँ हामी कसरी सिनियर भइयो त? तपाईँ हो नि सिनियर त अहिले यहाँ गाउँ संसार खाइसक्नु भयो तपाईँले अहिले यहाँ।
4-5 दिन भयो तपाईँ हो कि हाम्रो सिनियर यार?
कसरी म चाहिँ सिनियर भएँ कि फेरि?
अहिलेको स्टार तपाईँ हो कि? तपाईँ अहिलेको जल्दो बल्दो स्टार तपाईँ हो यार।
तपाईँले अनि यहाँ नि करोड मान्छेको मन जितिसक्नु भएको छ हजुरले।
तपाईँलाई पो त्यो लाग्छ, मलाई लाग्दैन नि त फेरि, त्यस्तो हो नि त। तपाईँले मलाई मान्नु होला, अर्कोले भन्ला यस्तो, तर मलाई त्यो लाग्दैन नि त। म त एकदम सिम्पल साधारण मान्छे हो, सोच्दिनँ मलाई
मिलनजी,
हजुर
त्यस्तो कोही पनि छैन।
उहाँले म ठङ ठङ उभाइदिनु, म चाहिँ एक्टिङ गर्न सक्दिनँ भन्नुहुन्छ, उहाँलाई एउटा रोल दिनु, के को रोल थाहा?
भन्नुहोस्।
लाठीको,
ठिक हो, हो।
लाठीको रोल दिने
लाटेको रोल बोल्नु पनि पर्दैन, केही गर्नु पर्दैन।
त्यो पनि ठिक छ, तर होइन म्यामको एक्टिङ लजाउने एक्टिङ चाहिँ बबाल।
होइन। यति बेलाको उसको अनुहारै बिग्छ कि चियावाली चाहिँ तपाईँ कस्तो कुरो गर्नु, आजभन्दा 30 वर्ष अगाडि नि रायसम्मको फिल्म भनेपछि नि चाहे फिल्म फलप किन नहोस्, हामी लाइट बाला फिल्म जान्थ्यौँ कि, त्यस्तो समय थियो। 4-5 दिन भयो तपाईँको दर्शकको डिमान्ड छ, अनि अनुहारै बिग्छ, तपाईँ कन्सेप्ट त्यहाँ गएर कन्सेप्ट गर्नु छ र यार, सिम्पल एक्टिङ गरिदिनु, मसँग तपाईँ अनसेफ फिल गर्नुहुन्छ।
त्यस्तो गर्दिनँ कि, तर मलाई खासै इन्ट्रेस्ट छैन भनिरहेको छु त मैले पहिले पनि भनिरहेको थिएँ।
मिलनजी यार, अब यार अनुस वर्माले कन्सेप्ट पिएचडी गरेको छ एक्टिङमा यार, खेल्यो त म्युजिक भिडियो यार। जुन विश्वकर्माले म त ढले ढले भनेको त स्टार भइसक्यो। निकिसा पनि टिकटकबाटै चम्क्या हो, कुलबाई पनि हिरो बन्नुभयो टिकटकदेखि नि, अब उहाँले एउटा उ गर्नुभयो, अहिले होस्टेल 3 कस्तो राम्रो सुपर फिल्म भयो, कति राम्रो गर्नुभएको छ। नेक्स्ट प्रोजेक्टमा उहाँहरू काम गर्दै हुनुहुन्छ, चलाए बेलामा हुन्न, अनि लास्टमा ए बरु मिलनजी
हजुर
कलेक्सनवाला मौका दिए साँच्चै गर्थ्यो यार,
नभन्नु बिचरा म्यामलाई तनाव छ अहिले।
उसले त छोड्थ्यो नि मिलनजी यार, गर्न खोज्ने मान्छेलाई गर्दिनँ न इन्ट्रेस्ट नभएको मान्छेलाई हामी ढोग्नु पर्ने यार।
हो नि हजुर।
साँच्चै मिलनजी एउटा कुरो के,
हजुर भन्नुहोस्।
कलेक्सनजीलाई यो अफर दिन पर्छ नि, दौडेर आउँथे।
Seriously
But she is not interested यार, चियावाली यार, यस्तो राम्रो, it was the great opportunity you know.
भरे फेरि लाइभ बसिरहनु भएको छ भने म त जान्छु नि फेरि त्यहाँनिर, मलाई त लिनुहुन्छ, मलाई अभियसली थाहा छ।
कहाँ
म प्रस्ताव उयो राख्छु है फेरि उता।
मेरो कुरा चाहिँ नै मिलनजी प्लिज यार, प्लिज प्लिज नै मिलनजी, मेरो घरमा पनि घाटा मिलनजी, मेरो घरको भविष्य तपाईँको घाटा यार।
हजुर हजुर हजुर। म त गएर भन्छु नि फेरि, म्याम यस्तो भन्दै हुनुहुन्छ त सरले भनेर भनिदिन्छु नि फेरि म।
भोलि यार होइन, म जिस्केको, तर जहाँसम्म ऊ पनि इन्ट्रेस्ट छ, उसलाई पनि यस्तो गर्न मन लाग्छ, तर ऊ बिचरा अलिकति यो मोडलिङ क्षेत्रमा चाहिँ अलिकति हार खाएरै बस्यो उसले पनि आफ्नो कहानी भनेअनुसार,
र
नत्र उसलाई इन्ट्रेस्ट छ, तर गर्थ्यो भने मसँग गर्थेन।
यता हाम्रो अर्को म्यामलाई चाहिँ के भयो अरे, बाटोमा रोटी पोलेर जिन्दगी गुजार्ने हो त म्याम अब।
अब त
कहिले मलाई भन्नुभएको?
हजुर हजुर।
यस्तो हो, अब मान्छेको आफ्नो इन्ट्रेस्ट हो। मलाई फेरि वास्तवमा नि एक्टिङ आउँदैन नि होइन, मलाई अब त्यो रूप मात्रै भएर हुँदैन क्या, तपाईँसँग पनि कला हुनुपर्छ होइन।
हजुर हजुर।
त्यो मसँग त कलै छैन, मैले कसरी त्यो क्षेत्रमा जाउँ?
अब तपाईँसँग त्यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँहरूको नाथे त्यो एउटा एक कति 30 सेकेन्डको भिडियो करोडौँ मान्छेले मन परायो भने 5 मिनटको भिडियो कसो मन नपर्ला क्या?
अनि त्यो त स्क्रिप्ट पनि राम्रो हुनु पर्यो, सङ पनि राम्रो हुनु, धेरै कुरा म्याटर गर्छ नि त एउटा
अब त्यसमा त अब त्यसको लागि के को तनाव हो क्या तपाईँले, के को तनाव? म त्यहाँनिर कल गरेर भन्दैछु नि हाम्रो हिरोहरूलाई, हाम्रो गायकहरूलाई भनिहाल्छु नि म।
हिट गीत चाहिन्छ। पहिलो कुरो सुन्नुहोस्, पहिलो कुरा हिट एकदम राम्रो गीत चाहिन्छ, शब्द सङ्गीत होइन।
हो यार, छोड्नु मिलनजी, हो स्टप यार।
अनि
म त्यसको लागि सुन्नु न,
गीत राम्रो हुनु पर्यो पहिलो कुरा।
कस्तो हिट गीत भएर हिट गीत भएर मात्र चल्छ र फिल्म?
राम्रो राम्रो गीत हुनुपर्छ क्या, शब्द सङ्गीत राम्रो हुनुपर्छ भनेको क्या।
ए क्या भने
तपाईँको गीतै अब नराम्रो छ भने तपाईँले त्यहाँ एक्टिङ गरेर मात्रै हुँदैन क्या।
कसरी गीत चाहिँ अब गायकले गाएको गीत चाहिँ कसरी नराम्रो, त्यो त मान्छेमा भर पर्ने कुरो हो एउटा मान्छे
हुन्छ नि राम्रो अब अनि त्यसमा गीत त सबै हिट हुनुपर्ने हो त, अनि किन त्यो फ्लप गीत हुन्छ त?
तिमी तपाईँलाई ए सुपर हिट गीत हो यो गर भन्न कसले दिन्छ र भने के
कस्तो भने नि, मान्छेले अहिले तपाईँ फेमस हुनुहुन्छ नि त, त्यो अटोमेटिकली फेमस हुन्छ क्या। गीत राम्रो हुनुपर्छ, एक्टिङ राम्रै हुनुपर्छ, किनकि पहिले राजेश हमालको टाउको देख्दाखेरि फिल्म बिक्री हुन्छ होइन,
यति बेलाको समय अनुसार अनुहार बिक्छ के। अब अनमोल केसी भन्ने बित्तिकै जतिसुकै फिल्म फलप किन नहोस्, मान्छे हेर्न किन जान्छ, टाउको बिक्छ क्या अहिले जमाना त्यस्तो छ नि त।
त्यस्तो हो क्या, स्पेसल त्यस्तो हो।
अब तपाईँको लागि भविष्य कसले हेरे हुन्छ र यार? ए यो फिल्म 100% सुपरहिट हुन्छ र कसले हुन्छ? पहिलाको जमानामा प्रकाश शब्द फिल्म ड्याङ किड्याङ कस्तो हिट हुन्थ्यो, अहिले त्यस्तो हाल त्यो भनेको अब त्यस्तै हो क्या। त्यही भएर
किनकि त्यो एउटा समय हुन्छ कि मान्छेको टाउको बिक्री हुने क्या।
समय हुन्छ के, ठ्याक्क समयलाई पक्रन सक्नुपर्छ यावालेजी। अब उहाँलाई अब सुपरहिट गीत दिने रे अब ल
त्यो भएन होइन क्या, गीत पनि राम्रो हुनु पर्यो भनेको क्या मैले।
गीत राम्रो।
गीत राम्रो भयो भने तपाईँको प्लस पोइन्ट हुन्छ भनेको।
सुपर सुपर हिट गीत त यही मात्रै छ, झलक टिकल भन्ने क्या हो उयसको।
ल म त वाक्क भइसकेँ सम्झना मिलनजी यार, झ्याउ छोड्ने यार, समयलाई समात्न नसक्ने। ए म के खेल्न पर्यो अरे ए बाबा, होइन कमसेकम मेबी त भन्न सकिन्थ्यो नि त, मेबी हेरौँ के हुन्छ।
इन्ट्रेस्ट नभएपछि त्यस्तो त्यो के झुलाउँदै बस्ने, त्यो के हो होइन, त्यो मेबी भनेको त्यो एन्सरै हो नि।
मेबी कस्तो हो कि चियावालीजी मेबी भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा मेबी भनेको चाहिँ हुनसक्छ है, आधा हाफ हुन पनि सक्छ नहुनु पनि सक्छ, त्यो हो के मेबी भनेको चाहिँ अङ्ग्रेजीमा।
अब मैले सिधै भन्ने त हुँदैन भनेर त त्यो मेबी भन्नु जरुरी छ।
होइन होइन, मेरो एउटा गाना, मेरो गाना दावा भाइले एउटा गाना रोकिरहेको छ कि मैले उसलाई दिएको गानामा उसले म्युजिक भिडियो बनाएर हालिसक्यो, के अरे म्युजिक भिडियो गरिसक्यो कि उसले मलाई एउटा गाना दिन छ क्या, अनि त्यो गाना आयो भने सरजीलाई म मेसेज गर्छु नि त। ल सरजी,
बरु मिलनजी साँच्चै यार अरू कोही केटी खोज्नु यार, म साँच्चै मिलन तपाईँले लगानी गर्नुहुन्छ भने यदि मलाई अफर गर्नुहुन्छ म साँच्चै काठमाडौँ आउँछु, मेरो काठमाडौँ जाने ठुलो इच्छा छ यार।
अहिलेसम्म जानुभएको छैन?
होइन जान गएको छु 2 वर्ष भयो होइन मिलनजी, अब त्यस्तै हो, तर मलाई काठमाडौँ जान ठुलो इच्छा छ, अफर नआएर मात्र हो, मलाई सानो सानोबाट अफर आएको छ नि त। अब त्यस्तै चाहिँ के के चित्त
होइन, भएन भने हाम्रो एउटा किरण भाइसँग एउटा गाना छ, मैले म्युजिक भिडियो गर्न आँटिरहेको थिएँ, त्यो भाइले भ्याइरहेको छैन क्या। किरण गजुनदार भाइले एउटा गाना छ त, एउटा गाना मैले सुने, दामी छ लभ सङ,
मोरल कसलाई राख्ने ऋतु बसन्त दाई मिलनजी, केटी कसलाई राख्ने?
पर्फेक्ट छ लभ सङ क्या। म तपाईँलाई त्यो गाना म भनिहेर्छु नि त किरण भाइलाई, ल म उसकोबाट लिएर तपाईँलाई उयो गर्छु।
केटी कसलाई? मिलनजी केटी कसलाई राख्ने?
केटी ऊ च्यावल नै ठिक छैन नि।
मान्नु न छोड भाउ खाने
भोलि हेर्नु न सबै अलिक अलिक न्युज आउँछ कि आज यस्तो यस्तो कुरा कहाँ यहाँ टिकटकमा गर्ने हो?
हुन्न रे।
प्लिज सबैलाई भनेर मेरोबाट हम्बल रिक्वेस्ट छ, प्लिज यो भिडियो चाहिँ बनाएर नहालिदिनु होला क्या
इनबक्समा त अहिलेसम्म बोलेको छैन। इनबक्समा त म तपाईँलाई अहिलेसम्म एउटा एसएमएस गरेको छैन।
प्लिज।
होइन मतलब ए भोलि खेल्दैछन् भनेर त्यहाँ कुरो निक्लिन्छ नि त, अनि म्युजिक भिडियो आउँदैछ भनेर अनि
क्या प्लिज, जिउै बिक्री बनाइदिने भने टाउको बिक्री भयो बेलामा।
होइन होइन, तपाईँ र हाम्रो अब यो भोलि आज पो हजारौँ मान्छे हुनुहुन्छ, भोलि नआउनु पनि सक्छन्। टिकटकमा भ्युवर सधैँ हुन्छ भन्ने छ र? यहाँसम्म 8,000 हुने मान्छे मेरोमा आज 17,000 पुगे। टाइम यार। अच्छा त ए ल हुन्छ मिलन छुटौँ है,
हस् हस् हुन्छ हजुर,
ल चियावाली छुटौँ आजलाई।
हुन्छ हुन्छ हस् हुन्छ।
हस् हस्। प्लिज सबैजनालाई हम्बल रिक्वेस्ट छ, भिडियो रेकर्ड गरेर चाहिँ नहालिदिनु होला क्या प्लिज।
ल सबै रमाइलो मजाको लागि भनेको चियावाली माइन्ड नगर्नुहोस् भाइ, यसो हाँस्नुहोस् त अन्तिममा, चियावाली चाहिँ यसो अन्तिममा हाँस्नुहोस् त तपाईँ,
के हाँस्नु के,
माइन्ड नगर्नु है, मैले जिस्केर भने माइन्ड नगर्नुहोस् है।
सबै जिस्केको त हो नि यहाँ, सबै जिस्किने त हो नि, कहाँ यहाँ रियल कुरा गरेर बस्छु त यहाँ टिकटकमा।
होइन म्युजिक भिडियो कुरा राम्रो थियो, म्युजिक कुरा त राम्रो थियो चियावाली चाहिँ, त्यो चाहिँ रियल नै हो है। तर अरू कुरा चाहिँ यसो तपाईँको मन दुखाउनु भने होइन, it's okay, केही छैन, तर ठिक छ, धन्यवाद छ है, माइन्ड नगर्नुहोस् ल, तपाईँलाई सम्मान छ, माइन्ड नगर्नुहोस् प्लिज है। त्यसो भयो तपाईँ
किन रिसाउनु के, म किन रिसाउनु?
खुसी भएर लाइभ बस्नुहोस् है।
होइन ठिक छ।
ल मिलन छुट्टो है त, ल हुन्छ चियावाली छुट्टो है।
हस् हस् हस्।